नबिल ब्याङ्कले मात्रै पनि 165 करोड रुपियाँ म त भन्छु पेनाल्टी तिर्यो मर्जर गरे बापत। किन भन्दा पहिला क्यापिटल रिजर्भ एकदम फ्री भन्यो, राष्ट्र ब्याङ्कले दियो, बोनस जारी गऱ्यौँ हामीले होइन। यो हिसाबले बजेटले पनि त्यसलाई चाहिँ लिएर कसेर इभन अदालतले समेत चाहिँ होइन ब्याङ्कले त पैसा फेरि दिनैपर्छ, यो त सही हो भन्यो। जबकि क्यापिटल रिजर्भबाट क्यापिटलको एउटा एकाउन्टबाट अर्को बोनस सेयरै दिएको, क्यास दिएको होइन भन्दाखेरि क्यापिटलको एउटा इन्स्ट्रुमेन्टबाट अर्को इन्स्ट्रुमेन्ट हुँदाखेरि चाहिँ यो सेक्टरले 13 अरबभन्दा बढीको म त पेनाल्टी भन्छु जरिवाना तिर्यो। के को लागि त भन्दा मर्जर एक्विजिसन राम्रो काम गरिदिए बापत र ट्रान्सपेरेन्ट भए बापत। त्यो एक्सपिरियन्सले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले आज के भन्छ, कम नेपाल राम्रो छ भन्छ। एनसेल हो, एनसेलले के गर्यो, एनसेलले नआइदिएको भए कस्तो हुन्थ्यो, आएर केही त एडभान्टेजेस छ, जबरजस्ती गरे त होइन।
मोनोपोली थियो, मोनोपोलीबाट हट्यौँ हामी, फाइदा भयो,
हट्यो, कम्पिटिटिभ भयो, रेटहरू सस्तो भयो, उसले सर्भिस एक्सपान्ड गरेपछि अर्को सर्भिस प्रोभाइडरलाई पनि पऱ्यो, त्यत्रो राम्रो काम गर्यो, जनतालाई सजिलो भयो।
जनतालाई सजिलो भयो,
तर उसले सेयर बेचेर ए दुःख दिएको छ, एनसेल बन्द गरौँ, अभियान चलाउँ भनेको छ, गाली गरेको छ, धुमधाम गरेको छ, कहिले अदालतले यो भनेको छ। ए बाबा, कानुन त्यति कन्फ्युजिङ हुन्छ होइन? देशको कानुन चाहिँ एउटातिर त तर्कुलले डट कमा यतापट्टिको माथिको सेक्सन हेरेर मजाले दिन मिल्ने, अनि अर्कोतिरबाट घुमाएर चाहिँ फेरि तिमीसँग पेल्न मिल्ने प्रकारको कानुन बनायो भने त्यो एनसेलको एक्सपिरियन्सले के भन्छ, ल आऊ एफडिआई भन्छ।
Vyas Media Network.